चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशा सुरुदेखि नै के लिएको थियो त भनेर भन्दा लचिलो, कससली अथवा सजगतापूर्वक लचिलो हामीले भनिरहेछौँ। त्यो भनेको के त भनेर भन्दा बजारमा परिस्थिति प्रतिकूल भयो, भोलि अलिकति मौद्रिक नीतिलाई अलिक कडाइ गर्नुपर्ने अवस्था आए मात्रै हामी कडाइ गर्छौँ, अन्यथा मौद्रिक नीतिलाई सहज बनाउँदै लचिलो बनाउँदै जान्छौँ भन्ने राष्ट्र बैङ्कको चालु आर्थिक वर्षको मौद्रिक नीतिको अडान नै हो।
कुनै बेला बजारमा भाष्य यस्तोसम्म बन्यो कि मानव देशको अर्थतन्त्रको लयको मुख्य कारक राष्ट्र बैंक नै हो अनि राष्ट्र बैंकले बनाउने नीतिले अर्थतन्त्रका अन्य सीमारेखाहरू कोर्छ। त्यसपछि राष्ट्र बैंकले सार्वजनिक गर्ने मौद्रिक नीतिलाई खास महत्त्वका साथ हेर्न थालियो र यो क्रम अझै जारी छ। र त मौद्रिक नीतिको समीक्षालाई पनि सेयर लगानीकर्तादेखि व्यवसायीसम्मले निकै महत्त्वका साथ हेर्ने गरेका छन्। यही खास हेराइका बीच शुक्रबार मौद्रिक नीतिको समीक्षा सार्वजनिक भएको छ। शिथिल अर्थतन्त्र, घट्दो व्यापार, बढ्दो निक्षेप तर घट्दो लगानी, सुस्त घर जग्गा कारोबार, साइडवेजमा चलिरहेको सेयर बजार र लगानीकर्ताको भारी भरकम अपेक्षाका बीच आएको मौद्रिक नीतिको समीक्षाले धेरैलाई निराश बनाएको छ भने केहीलाई आशा समेत जगाएको छ। र आज हामी मौद्रिक नीतिको समीक्षामा आएका केही परिवर्तन, त्यसले बजारमा पार्ने असर र यसप्रति लगानीकर्ताको प्रतिक्रियाका बारेमा तथ्य बोल्दैछौँ। नम्बर 1, नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत विद्यमान 5.5% नीतिगत दर, अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात ब्याजदर करिडोर अन्तर्गतको 3.0% निक्षेप सङ्कलन दर र 7.0% बैंक दरलाई यथावत राखेको छ। बैंकिङ क्षेत्रका जानकारहरू यसले बजारमा खासै केही असर नगर्ने बताउँछन्। नम्बर 2, ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन स्थायी निक्षेप सुविधा प्रदान गर्ने व्यवस्थामा आवश्यक पुनरावलोकन गरिने समीक्षामा उल्लेख छ। यसो त राष्ट्र बैंकले यसअघि मौद्रिक नीति मार्फत ब्याजदर करिडोरलाई कायम राख्न बैंकहरूबाट 3% ब्याजमा निक्षेप लिने व्यवस्था गरेको थियो, तर बैंकहरूले भने राष्ट्र बैंकमा निक्षेप जम्मा गर्नुको सट्टा एक आपसमा सस्तो दरमा पैसा सापटी लिने दिने गर्दै आएका थिए, जसले गर्दा ब्याजदर करिडोर प्रभावकारी नभएको स्वयं राष्ट्र बैंककै निष्कर्ष छ। मौद्रिक नीतिको समीक्षा मार्फत स्थायी निक्षेप सुविधा प्रदान गर्ने व्यवस्थामा पुनरावलोकन गर्ने राष्ट्र बैंकको घोषणासँगै यसले बजारमा भइरहेको अधिक तरलता र ब्याजदर उतार चढावलाई आवश्यक नियमन र थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। नम्बर 3, राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोष सुदृढ गर्ने सम्बन्धमा अतिरिक्त उपकरणहरू प्रयोगमा ल्याउन आवश्यक सहजीकरण गरिने भनेको छ। यसले बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा चाप परिरहेको र रिजर्भमा नकारात्मक असर परिरहेका बेला पुँजी कोष व्यवस्थापन गर्न पर्पेचुअल प्रिफरेन्स सेयरलाई अनुमति दिने व्यवस्था आउने अपेक्षा गरिएको छ। यसले बैंकहरूलाई व्यवसाय वृद्धि गर्न पुँजी कोष व्यवस्थापनमा सहज हुनेछ। साथै पुँजी कोष व्यवस्थापनमा बैंकहरूलाई समेत राहत पुग्ने विश्वास गरिएको छ। नम्बर 4, बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने विद्यमान 125% जोखिमभार रहेका हायर पर्चेज प्रकृतिका सवारी साधन कर्जाको जोखिमभार घटाई 100% कायम गरिएको छ। अर्थात् हाल 25 लाख रुपैयाँ भन्दा हायर पर्चेज प्रकृतिका सवारी साधन कर्जाको जोखिमभार 125% थियो। अब यस्ता सबै कर्जामा जोखिमभार 100% हुनेछ। यसले गर्दा बैंकहरूले सहजै हायर पर्चेज प्रकृतिका सवारी साधन कर्जा प्रवाह गर्न सक्नेछन् भने रिस्क प्रिमियम पनि घट्नेछ, जसको प्रभाव स्वरूप अटोमोबाइल व्यवसायीहरूलाई राहत हुनेछ र बैंकहरूको पुँजी कोषमा समेत सामान्य राहत हुनेछ र बैंकहरूको 127 अर्ब हायर पर्चेज कर्जा मध्ये 25 लाख नाथुराम कर्जाको जोखिमभार घट्ने देखिएको छ। नम्बर 5, बैंक तथा वित्तीय संस्थाहरूको एक वर्ष अवधि व्यतीत भइसकेका लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 20% सम्म लगानी बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा गरेको यस्तो व्यवस्थाले सेयर खरिद गर्न पाउने व्यवस्थामा परिवर्तन नभई बिक्री मात्रै गर्न दिने व्यवस्था गर्दा यसले सेयर बजारमा सप्लाई बढाउँछ। यसले बैंकहरूले लगानीबाट बाहिरिने मौका पाउँछन्, तर यसको असर सेयर बजारमा सकारात्मक हुने नदेखिने जानकारहरू बताउँछन्।
यसो भनिरहँदा फेरि राष्ट्र बैंकले बैंकहरूलाई सेयर किनबेचको बाटो खोलिदिएको र यसले दीर्घकालीन रूपमा सेयर बजारमा राम्रो प्रभाव पार्ने विश्लेषण समेत भइरहेका छन्। यी दुवै खाले विश्लेषणका बीच अब बजारको रियाक्सन कस्तो देखिन्छ, त्यसपछि राष्ट्र बैंकको यो नीतिले बजारलाई कुन दिशातर्फ लैजान सक्छ भन्ने प्रश्न हुन सकिन्छ। अहिलेका लागि एकाथरीले विश्लेषण गरे जस्तै बजारमा ओभर सप्लाई पनि आउन सक्छ भने अर्कोतर्फ बैंकहरूलाई सेयर बिक्रीका लागि गरिएको लचिलो व्यवस्थाले बजारमा ट्रेड गर्ने माहौल पनि बन्न सक्छ। नम्बर 6, बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाहित असल वर्गमा वर्गीकरण भएका कर्जाहरूका लागि गर्नुपर्ने विद्यमान कर्जा नोक्सानी व्यवस्था प्रोभिजन 1.25%बाट घटाई 1.20% कायम गरिएको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूमा असल वर्गको कर्जा 47 खर्ब हाराहारी छ। राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाका कारण अब बैंकहरूमा 2.3 अर्ब कर्जा नोक्सानी व्यवस्था घट्ने देखिन्छ। यसले बैंक तथा वित्तीय संस्थाहरूको मुनाफामा सकारात्मक असर पार्नेछ। नम्बर 7, राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षामा घर जग्गा खरिद प्रयोजनका लागि ऋण भुक्तानी आम्दानी अनुपातलाई सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेको आधारमा विद्यमान 50%बाट 70% कायम गरेको छ। राष्ट्र बैंकको यस्तो व्यवस्थाले बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने घर जग्गा कर्जालाई अझै सहज बनाएको छ। हाल 2 करोडसम्मको कर्जा 384 अर्ब र अन्य रियल इस्टेटमा 248 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको देखिन्छ। मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाले घर जग्गा कारोबारलाई चलायमान बनाउन अलि सहज हुने देखिएको छ। नम्बर 8, चाँदी आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिने भएको छ। यसको प्रभाव प्रत्यक्ष रूपमा बजारमा खासै केही नदेखिने जानकारहरू बताउँछन्। यद्यपि राष्ट्र बैंकको यस्तो घोषणाले चाँदीको कारोबारलाई थप नियमन गरिने अपेक्षा भने गरिएको छ। यसरी समग्रमा हेर्दा मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा न वाह छ न छ्या, फगत औसत छ। मौद्रिक नीतिको समीक्षामा आउनुपर्ने कुरा आएन भनेर दुःख मनाउ गर्नुपर्ने वा राम्रा कुरा आए भनेर खुसी साट्ने कारण छैन। आगामी आर्थिक वर्षको बजेटको पर्खाइका बीच आउने समीक्षाबाट खासै ठूलो अपेक्षा पनि थिएन धेरैलाई। तर सत्य चाहिँ के हो भने मौद्रिक नीतिको समीक्षाले नीतिमा गरेको सूक्ष्म संशोधनले आशा भने जरुर जगाएको छ। अझ त्यसैमाथि मौद्रिक नीतिको समीक्षाबाट खास सन्तुष्ट नदेखिएकाहरूको अर्को आश बजेटमा केन्द्रित भएको छ।
चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशा सुरुदेखि नै के लिएको थियो त भनेर भन्दा लचिलो, कससली अथवा सजगतापूर्वक लचिलो हामीले भनिरहेछौँ। त्यो भनेको के त भनेर भन्दा बजारमा परिस्थिति प्रतिकूल भयो, भोलि अलिकति मौद्रिक नीतिलाई अलिक कडाइ गर्नुपर्ने अवस्था आए मात्रै हामी कडाइ गर्छौँ, अन्यथा मौद्रिक नीतिलाई सहज बनाउँदै लचिलो बनाउँदै जान्छौँ भन्ने राष्ट्र बैङ्कको चालु आर्थिक वर्षको मौद्रिक नीतिको अडान नै हो। र त्यो अडानलाई निरन्तरता दिँदै हामीले पहिलो त्रैमासिक समीक्षा गऱ्यौँ। त्यसले पनि बजारलाई चलायमान बनाउनका लागि केही महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसपछि अर्धवार्षिक समीक्षा गरियो र अहिले जुन तेस्रो त्रैमासिक समीक्षा गरिएको छ, यो तेस्रो त्रैमासिक समीक्षाले दुई तिनवटा कुराहरू बजारलाई सहज बनाउने हिसाबबाट ल्याएको छ। विशेष गरिकन नियामकीय व्यवस्थाहरूमा यद्यपि मौद्रिक नीतिका उपकरणसित सम्बन्धित व्यवस्थाहरूलाई यथावत राखिएको छ, जुन हामीले ब्याज दर कोरिडोरसित सम्बन्धित व्यवस्थाहरू, बैंक दर, नीतिगत दर लगायतका यी व्यवस्थाहरू यथावत छन्। वैधानिक तरलता अनुपात पनि यथावत राखिएको छ। मौद्रिक नीतिका मूलभूत उपकरणहरू यथावत राखिएका छन्। नियामकीय व्यवस्थाहरूमा मुख्य रूपमा जस्तो बैंक तथा वित्तीय संस्थाहरूले अहिले आफ्नो प्राथमिक पुँजीलाई अलिकति विस्तार गर्नुपर्ने, आफ्नो कर्जा विस्तार गर्ने क्षमता बढाउनु पर्ने, केही संस्थाहरू पुँजीको दबावमा छन् र उनीहरूको जुन पुँजी कोषको दबाव छ अथवा पुँजी पर्याप्तता अनुपात भोलि पुग्दैन कि भन्ने अलिकति अप्ठ्यारो उनीहरूले महसुस गरिरहेछन् भने त्यस्ता संस्थाहरूलाई सहज गर्न सकियोस् भनेर हामीले यसका लागि थप उपकरणहरू दिन्छौँ अथवा विद्यमान व्यवस्थामा भएका उपकरणहरूलाई पनि भोलि हामीले उनीहरूका लागि त्यो खोल्दै जान्छौँ भन्ने एउटा प्रष्ट रूपमा यसमा ल्याइएको छ र यसले बैंक वित्तीय संस्थाहरूलाई आफ्नो पुँजी व्यवस्थापनमा सजिलो बनाउँछ। दोस्रो भनेको बैंक वित्तीय संस्थाहरूले असल कर्जाका लागि कर्जा नोक्सानी व्यवस्था अहिले 1.25% राख्नु पर्थ्यो भने अब त्यसलाई 1.2% राख्नुपर्छ भनेको छ। यसले पनि बैंक तथा वित्तीय संस्थाहरूलाई केही साधन परिचालनका लागि सहज बनाउने हुन्छ। तेस्रो भनेको बैंक वित्तीय संस्थाहरूले विगतमा ठुलो रकम, एउटा महत्त्वपूर्ण रकम, उल्लेख्य हिस्सा उनीहरूको बैंक वित्तीय संस्थाहरूले जुन सेयरमा अथवा अरू कुनै त्यस्ता उपकरणहरू डिबेन्चरमा लगानी गरेका छन् भने त्यस्तो लगानी एक वर्ष पुगिसकेको छ भने त्यो प्राथमिक पुँजी कोषको उनीहरूको प्राथमिक पुँजीको 20% नबढ्ने गरिकन एक वर्षमा बिक्री वितरण गर्न सक्छन् भन्ने छ। यसले बैंक तथा वित्तीय संस्थाहरूलाई पनि आफ्नो ब्यालेन्स सिटको व्यवस्थापन, आफ्नो लगानीको व्यवस्थापन गर्न सहज बनाउँछ। सँगसँगै यो आर्थिक क्रियाकलाप विस्तारमा अप्रत्यक्ष रूपमा हाम्रो सम्पत्ति बजारलाई पनि चलायमान बनाउनका लागि यसले भूमिका खेल्ने हुन्छ। अब अर्को जहाँसम्म अहिले सर्वसाधारण मान्छेहरूलाई यो घर कर्जा अथवा आफ्नो आवासीय व्यवस्थाका लागि केही बैंक वित्तीय संस्थाहरूबाट ऋण सहयोग सजिलो हुनुपर्छ, ऋणको माध्यमबाट केही सहजीकरण गर्नुपर्छ भन्ने थियो। त्यसका लागि पनि debt service to income ratio भनेर भन्छ। त्यो ऋण भुक्तानी आम्दानी अनुपात अहिले 50% थियो भने त्यसलाई 70% पुर्याएको छ। त्यो 70% पुर्याएका कारणले सर्वसाधारणका लागि आफ्ना घर कर्जाहरूलाई तिर्न केही सहज बनाउने अवस्था हुन्छ र केही नयाँ ऋणीहरूलाई पनि यसले सहज बनाउने काम गर्छ। अब त्यसै गरिकन यो सवारी साधनको क्षेत्रमा, हायर पर्चेजको क्षेत्रमा पनि सहजीकरण गरिएको छ। यसका लागि हामीले रिस्क वेट जुन जोखिम भार छ त्यो 125%बाट 100%मा ल्याउने आज व्यवस्था गरिएको छ र यो व्यवस्थाको कार्यान्वयन भइसकेपछि हाम्रो सवारी साधनसित सम्बन्धित अटो व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि सहज हुने र यसका उपभोक्ताहरूलाई पनि यसले केही हदसम्म सहज बनाउने काम गर्छ। जुन नीतिगत दरहरू छन्, बैंक दरहरू अथवा ब्याज दर कोरिडोरका विभिन्न दरहरू छन्, ती दरहरू हामीले केही समय पहिले संशोधन गरिसकेका थियौँ र त्यसले बजारमा केही सहज बनाएको छ। आवश्यक पर्दा फेरि वार्षिक मौद्रिक नीति तय गर्दा, वार्षिक मौद्रिक नीति तर्जुमा हुँदा यी व्यवस्थाहरूमा पनि केही थप सहज गर्न सकिन्छ। तर अहिले जहाँसम्म बजारमा उपलब्ध यथेष्ट तरलता छ, बैंकहरूको कर्जाको ब्याज दर घट्दै आइरहेको छ, निक्षेपको ब्याज दर घट्दै आइरहेको छ, यो परिप्रेक्ष्यमा राष्ट्र बैंकले नीतिगत दरमा थप हामीले लचक हुनुपर्ने, नीतिगत दर थप घटाउनु पर्ने अहिले नै त्यस्तो आवश्यकता देखिएको छैन। मौद्रिक नीतिका अघिल्ला समीक्षाहरूमा सेयरधितो कर्जालाई केही सहज बनाउनका लागि जोखिमभार घटाउने, सीमा बढाउने कामहरू भए र अहिले जुन बैंक वित्तीय संस्थाहरूको ऋण प्रवाह गर्ने क्षमता अभिवृद्धि गर्ने, त्यसै गरिकन
र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।